यो डाँडालाई चाहिँ जुन यो ताक्मो ल्हुइजिन बघिनीलाई ताक भनेको चाहिँ बाघ, मो भनेको चाहिँ माउ, लुई भनेको शरीर, जिन्पा भनेको चाहिँ दान दिएको ठाउँ। र यसलाई चाहिँ पहिला भगवान बुद्धको 27औं जन्ममा पाञ्चल राज्य जुन यहाँबाट तल पनौती पर्छ, त्यहाँ चाहिँ महारथ नाम गरेको राजाको तीन भाइ छोरामध्ये कान्छा छोरा चाहिँ बोधिसत्व चाहिँ यहाँ शिकार खेल्नु क्रममा चाहिँ उहाँ चाहिँ साह्रै सानैदेखि किरा फटेङ्ग्रा सबैलाई माया गर्ने दयालु हुनुहुन्थ्यो। अनि कहिले यो जङ्गलमा, कहिले पारी जङ्गलमा, कहिले राजाहरू, कहिले रानी, कहिले छोराछोरी राजकुमारहरू चाहिँ यसरी शिकार खेल्ने भन्दा पनि जङ्गलमा आउने, घुम्ने, रमाउने अनि यहाँको फलफुलहरू खाने, स्वाद लिने क्रममा चाहिँ उहाँहरू यहाँ आइपुग्नुभयो बाबुआमाको सल्लाहसँगै सहित। अनि यहाँ आइपुगेपछि चाहिँ यो पल्लो डाँडामा चाहिँ बाट यता फर्केर आउँदाखेरि चाहिँ रात पर्यो। यहाँ यही जङ्गलमा उहाँहरू यहाँ रमाउँदा रमाउँदै रात परिसकेपछि भोलिपल्ट बिहान महासत्व लगायत तीनजना दाजु भाइहरू चाहिँ यो बाटोबाट जाँदाखेरि चाहिँ अनि यहाँ चाहिँ यो ढुङ्गाको छेउमा यहीँ बसेर चाहिँ भोकाएको बघिनी अनि पाँचवटा बच्चा सहित यहाँ चाहिँ भेट्नुभयो। अनि भेट्दाखेरि सानैदेखि माया गर्ने दयाको खानी, त्यस पछाडि उहाँको चित्तले त्यो बघिनी भन्दा पनि बच्चा, भर्खर जन्मेको बच्चा, तर दुध चाहिँ चुसिरहेको, तर आमा चाहिँ बेहोस जस्तो अवस्थामा र जीवनको भिख मागिरहेको जस्तो टुलु टुलु हेरेर देखेपछि झन् यहाँबाट उता जाँदा चाहिँ उहाँलाई यही मात्रै याद आउन थाल्यो, यही ठाउँको याद आयो, यो पवित्र भूमिको याद आयो। अनि त्यस पछाडि बच्चाको त के दोष र, जन्मिने साथ ऊ मर्छ भने म बचाउँछु पर्छ र यही मेरो जीवन अन्तिममा नष्ट भएरै जान्छ, कुहिएको मुढा जस्तै भएर जान्छ, त्यसकारण म बचाएरै छोड्छु भनेर चाहिँ प्रतिज्ञा र सङ्कल्प गरेको हुनाले गरेर अनि दाईहरूलाई बाहिर जान्छु भन्दा पनि नपत्याउला, कसरी झुक्क्याउने, कसरी छक्क्याएर आउने भन्ने सोचेर सामान छुटेछ भन्दा पनि के छुट्यो भन्छ भनेर अनि आमाको लागि मैले केही फलफुलहरू बुवाको लागि खोजेको थिएँ, झोला छुटेछ भनेर चाहिँ फर्केर आउँदाखेरि दाजुहरूले कर गर्दा पनि उहाँ ढिपी नछोडी आउनु भएर यहाँ चाहिँ अनि कता यहाँबाट यहाँ लुगा फुकाउनु भएर लुगा फुकाएर चाहिँ आफू यहाँ सुतिदिनु भयो। यहीँ त्यो बघिनी र पाँचवटा बच्चाले खान पनि नसके पछाडि नि आफूले यहाँको मालिङ्गो निगालोको तिखो सिन्कालाई निकालेर अनि आफूले हतियार नभएको कारणले दाहिने फिला काटेर चाहिँ अनि घोचेर चाहिँ रगत चुसाउनु भयो। बिस्तारै अनि माउ उठ्यो। बच्चाहरू नि तङ्ग्रे पछाडि जति वेदना भए पनि, जति पीडा भए पनि म बुद्धत्व प्राप्त गर्नुको लागि सङ्कल्प गरेको हुनाले यहाँ मैले भनेर उहाँ धैर्यताका साथ आँखाबाट बलिन्द्र आँसुको धाराहरू झार्दै भए पनि अनि अन्तिममा यहीँ डङरङ्ग लड्नुभयो। अनि त्यस पछाडि भोलिपल्ट त्यो दिन अनि भाइ नभेटेपछि तल पाञ्चल राज्य अहिलेको पनौतीमा गएर राजा सहित भारदारहरू आउँदा चाहिँ यहाँ उहाँको जुन हड्डी अस्तुहरू थियो त्यो अस्तु चाहिँ अहिले लगेर तल जुन छोर्तेन छ तलको त्यो छोर्तेनमा चाहिँ त्यो हड्डीहरू राखेर बनाएको चैत्य हो। र यहाँ पाँचवटा बच्चा भएको चाहिँ अहिलेको पञ्चभद्रवर्गीय भिक्षुहरू हो भने जुन त्यतिखेरको बाघ माउ चाहिँ अहिलेको भगवान् बुद्ध भएर अनि लुम्बिनीमा जन्मिनुभयो। उहाँका पाँचवटा कौण्डन्य, वप्प, भद्रिय लगायत पाँचवटा पञ्चभद्रवर्गीय भिक्षुहरू थियो। त्यो बच्चाहरू चाहिँ लास्टमा भिक्षुको रूपमा जन्मिनुभयो। उहाँलाई नि स्याहार सुसार गर्नुभयो भने उहाँ चाहिँ त्यो बघिनी नै अनि बुद्धको रूपमा बनियो भनेर चाहिँ जातकहरूमा पाइने गरिन्छ।